साडा प्रोडक्सन सिक्किमको ब्यानरमा तयार भएको नेपाली कथानक चलचित्र तारा द लस्ट स्टार आजदेखि दार्जिलिङको आइनक्स एसबीएफ थिएटरमा प्रदर्शन गरिने भएको छ। आज एक पत्रकार सम्मेलन गर्दै फिल्मका लाइन प्रड्युसर तिमोथी राई अनि मुख्य नायिका श्यामश्री शेर्पाले प्रेस भेला मार्फत जानकारी गराएका छन्। दार्जिलिङ, सिक्किम तथा नेपालका कलाकारहरूको साथमा निर्मित यस चलचित्रमा दार्जिलिङको ख्याति प्राप्त कलाकार देवराज शेर्पा मुख्य भूमिकामा रहेका छन् भने चलचित्र आजदेखि आगामी 4 डिसेम्बरसम्म प्रदर्शनीमा रहने आयोजक पक्षले जनाएको छ। यसका साथै चलचित्र निर्माण पक्षले प्रचार प्रसारमा सहयोगको निम्ति दार्जिलिङ प्रेस गिल्डप्रति आभार प्रकट सहित सम्मान जनाएको छ।
प्रेस गिल्ड दार्जिलिङलाई अभिवादन गर्दै हामी सिक्किमबाट गान्तोकबाट हामी दुईजना कलाकारहरू यहाँ उपस्थित भएका छौँ। हामी विशेष गरी के कारण यहाँ उपस्थित भएका छौँ भने हाम्रो मुभी तारा द लस्ट स्टार धेरै महिना अगाडि प्यान इन्डियामा रिलिज भएको थियो। अनि यसको निम्ति हामी मार्केटिङको लागि हामी दार्जिलिङमा सानो एउटा भेट, प्रेसका सम्पूर्णसँग भेट गर्ने एउटा इच्छा राखेर हामी अचानक आयौँ। त्यसको लागि हामीले तपाईँलाई सर्टेन एउटा जानकारी दिए बापत तपाईँहरू जति पनि आइदिनु भयो तपाईँलाई धन्यवाद है। र विशेष गरी म परिचय दिन चाहन्छु, म तिमोथी राई, म एज अ फिल्मको लाइन प्रड्युसरको रूपमा छु अनि म एज अ आर्टिस्ट पनि हुँ। अनि हाम्रो यहाँ हुनुहुन्छ श्यामश्री शेर्पा, जो चाहिँ यस तारा मुभीको लिड एक्ट्रेस हुनुहुन्छ अनि उहाँको मम्मी, उहाँको फ्यामिली नै उहाँ प्रड्युसर पनि हुनुहुन्छ।
नमस्ते सबैजनालाई।
र यो सम्पूर्ण यस फिल्मको बारेमा हाम्रो श्यामश्री बहिनीले नै जानकारी दिनुहुनेछ।
सर्वप्रथम सबैजनाहरूलाई है एकदम धेरै धेरै धन्यवाद। यति कम टाइममा हजुरहरूले आएर हामीलाई कभर गरिदिनु हुँदैछ। दार्जिलिङको प्रेस गिल्डहरूलाई एकदमै म thank you भन्न चाहन्छु।
के गर्नुहुँदैछ?
मेरो फिल्म यो जुन चाहिँ छ तारा द लस्ट स्टार है, हामीले सिक्किममा सुट गरेको, सिक्किमकै फिल्म प्रडक्सन हाउस साडा प्रडक्सन्सबाट बनिएको फिल्म हो।
मलाई
अनि यसमा हामीले पहाडको हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम अन्त इभन नेपालको आर्टिस्टहरू मिलेर काम गरेका छौँ।
अब त्यो होस्, भोलि म अलिकति भ्याउँदिनँ ल सौदा। यसो बारेमा
दार्जिलिङको हजुरहरूको एकदमै चर्चित, एकदमै सिनियर आर्टिस्ट देवराज शेर्पा सरले एकदम मेन क्यारेक्टरमा यसमा रोल निभाउनु भएको छ।
आइरहेको छ भने तपाईँलाई म बात गरौँ।
अनि यो फिल्म तारा चाहिँ pan India, all over India चाहिँ रिलिज भइसकिसक्यो, धेरै अगाडि भएको, 4 महिना अगाडि मेबी जुनतिर भएको थियो। अहिले चाहिँ दार्जिलिङमा भइरहेको छ 29 नोभेम्बरदेखि। दार्जिलिङमा त्यतिखेर हामीले किन रिलिज गर्न मिलेन भन्दाखेरि हल रेनोभेसनमा थियो। अहिले हल स्टार्ट भएपछि चाहिँ माथि रिङ्क हलमा रिलिज भइसकेको छ। एक हप्ताको लागि सो छ है। सो टाइमिङ छ अहिले 12 o'clock अनि 3:30को। म हजुरहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, प्लिज गएर हेरिदिनुहोस् होला। जसरी सबैजनाले अल इन्डिया हामीलाई एकदम माया दिनुभएको छ, दार्जिलिङबाट पनि यसरी नै माया पाउँछौँ भनेर आश गरेर हामी यहाँ आएको छौँ है। अनि ताराको बारेमा अझै म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ एउटा फर्स्ट नेपाली फिल्म हो जुन चाहिँ prestigious one of the biggest film festival Cannes film फेस्टिभलमा गएर यसले मार्केट स्क्रिनिङ पनि गरिसकेको छ मार्केटमा है। अन्त हामीले त्यहाँनिर इन्डियालाई रिप्रेजेन्ट गरेको छौँ यो फिल्मले। सो तपाईँहरूले पनि यसो टाइम निकालेर गएर हेरिदिनुहोस् के चाहिँ हो यसको बारेमा। अलिकति यो स्टोरीको बारेमा भन्दाखेरि हाम्रै घर गाउँ छिमेकी एक दुईवटा घर छोडेर देख्ने कहानी छ क्या। हामी नेपालीहरूले त एकदमै बेसी रिलेट गर्न सक्छौँ है। जस्तो कि अब एउटा घरमा माता उत्रिन्छ भन्छ नि क्या, छोरीहरूलाई माता उत्रिँदाखेरि कस्तो हुन्छ, आमाहरूलाई बाबाहरूलाई कस्तो हुन्छ, त्यो फ्यामिली सबै पिसेर जान्छ, धेरै टेन्सन हुन्छ घरमा, त्यो नानीको एजुकेसन, त्यो केटीले पनि के भोगिरहेको छ त्यसको बारेमा छ यो फिल्म चाहिँ। दुईवटा, एउटा medical science, mental health issue, अन्त अर्को यतापट्टि हाम्रो सुपरस्टिसियसहरू होइन, अन्धविश्वासहरूको दुईजनाको बिचको कन्फ्लिक्ट देखाएको छ यो फिल्ममा चाहिँ। कि ताराले चाहिँ यो दुईटाको बिच त लडिरहेको छ नि, तर उसले डिजर्भ चाहिँ के गर्छ। सो यो चाहिँ हामीले एकदम अडियन्सलाई नै खुल्ला तरिकाले प्रश्न चिन्ह साथ छोडिदिएको छ कि ताराले एक्चुली डिजर्भ के गर्छ भनेर है। सो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज गएर हेरिदिनुहोस्, माया दिनुहोस् होला है। Thank you.
सुन्नुहोस् न, यो जुन मुभी छ तारा है, यसको सुटिङहरू तपाईँहरूले कता त कता गर्नुभएको छ?
हजुर, यसको सुटिङहरू चाहिँ हामीले कम्प्लिटली सिक्किममै गरेको छौँ है। माथि इस्ट सिक्किम मिमेन्चु, नाथाङ भ्यालीमा, अन्त तल सम्पात यता गान्तोक साइड पनि हामीले गरेको छौँ।
कतिजनाको टोली छ कलाकारहरू, मतलब यहाँ कतिजनालाई समावेश गर्नुभएको छ तपाईँले?
हामीले कास्ट एन्ड क्र्यू गऱ्यो भने हाम्रो 50 जनाहरूको छ, क्र्यू मेम्बर्स पनि एड गरेर त्यतिको छ।
विशेष भूमिकाहरू चाहिँ को कसो छ त्यो चाहिँ भनिदिनुहोस् न।
विशेष भूमिकामा चाहिँ मेन लिडमा मै छु, मेरो नाम श्यामाश्री शेर्पा है। अनि मेरो को एक्टर हुनुहुन्छ किरण दाहाल, उहाँ चाहिँ नेपालदेखि हुनुहुन्छ। अनि अर्को विशेष भूमिकामा हुनुहुन्छ हाम्रो देवराज सर, यता देवराज शेर्पा सर दार्जिलिङदेखि। अन्त आमाको क्यारेक्टरमा हुनुहुन्छ लुनिबा तुलाधार, उहाँ पनि एकदमै सिनियर आर्टिस्ट हुनुहुन्छ नेपालदेखि, कबड्डीहरू जस्तो फिल्म्स गरिसक्नु भएको छ उहाँले।
यसको सुटिङको ड्युरेसन कति छ त्यो पनि बताइदिनुहोस् न।
यो सुटिङ हामीले प्री प्रडक्सन चाहिँ धेरै उयो भयो, पोस्ट प्रडक्सनको टाइममा सुटिङ हामीले 1 मन्थ जस्तो लाग्यो यो सुट गर्ने।
हजुर।
एकदम यो सुटको पनि हामीलाई एकदम धेरै उयोहरू छ क्या, स्ट्रगल च्यालेन्जेसहरू छ, because हामीले माथि बोर्डर साइडमा सुट गरेको हो सिक्किमको, धेरै चिसो जग्गामा एकदमै धेरै धेरै त्यस्तो इन्सिडेन्टहरू भएको छ, इलेक्ट्रिसिटी नभएको, नेटवर्क नो नेटवर्क जोन है। अन्त एकदमै कठिन पाराले चाहिँ सुट भएको छ यस्तो।
यस्तो डरलाग्दो कठिन प्रकारले पनि फेरि यत्रो 2-2.5 घन्टा, कति 1.5 घन्टा मेबी होला को यति छिटो तपाईँले 1 मन्थमा फिनिस गर्नुभयो सुटिङ।
हजुर। हजुर, because यो हाम्रो लेन्थ हाम्रो कति 1.5 घन्टाको फिल्म हो है। सो त्यस्तो लामो, धेरै लामो पनि छैन फिल्म, 1.5 घन्टाको छ। त्यसमा हामीलाई 1 मन्थमा चाहिँ हामीले गरिसक्यौँ, 1 मन्थमा।
सुटिङ कम्प्लिट चाहिँ 1 मन्थ हो।
तर प्री प्रडक्सन्स पोस्टहरू चाहिँ अब एक सालै लाग्यो हामीलाई।
म्युजिक डिरेक्टरहरू चाहिँ को कसो हुनुहुन्छ एकदमै?
यसमा हाम्रो म्युजिक भन्दाखेरि पनि फिल्ममै चाहिँ गाना चाहिँ छैन है, तर साउन्ड चाहिँ हाम्रो एकदमै अर्को के भन्नु एउटा सिक्किमको जेम हुनुहुन्छ हाम्रो प्रशान्त रसैली सर, जसले कथा जस्तै ठुल्ठुलो
हजुर।
कथा आचार्य।
फिल्महरू बनाइसके, आचार्य बनाउनु भएको छ, उहाँले गर्नुभएको छ साउन्डको काम चाहिँ है यसको। अन्त पोस्टमा अन्त हामीले गीत चाहिँ एउटा ट्राइबल रेनको भनाइ भन्ने पनि एकदमै फेमस गीत छ, त्यो चाहिँ हामीले एउटा प्रोमो सङ जस्तै युज गरेको छ हाम्रो फिल्ममा, एकदमै जाने गीत भयो त्यो।